हामी त्यसै जित्छौँ। किन भन त, पहिला म जिटिए इलेक्सन लड्दा नि पार्टीको प्रेसिडेन्टमा त्यो कसैको पावर थिएन। अहिले हाम्रोमा 35 जनाभन्दा बेसी सभासद छ, नोमिनेटेड लगाएर अझै बेसी होला। 3वटा म्युनिसिपालिटी, 4वटा म्युनिसिपालिटी बिजेपी पार्टीको कन्ट्रोलमा छ। पञ्चायत समिति सबै हाम्रो चेयरपर्सन, भाइस चेयरम्यान, समितिको मेम्बर म्याक्सिमम् हाम्रोमा छ, 90% हाम्रोमा छ। पञ्चायतको प्रधान, पञ्चायत मेम्बर सबै हाम्रोमा छ। मतलब गाउँको सरकारदेखि लिएर यहाँनिर मेन सरकारसम्म हामी हाम्रो हातमा जुन, हामी कहाँबाट हार्छौँ? तर हामीलाई जित्नु मात्रै होइन, धेरै राम्रो मार्जिनले जित्नु छ हेर्नुहोस्, धेरै राम्रो मार्जिनले जित्नु मात्रै होइन, धेरै मार्जिनले जित्नु छ हेर्नुहोस्। हाम्रोमा सबै मेकानिजम हाम्रोमा छ, सबै मेकानिजम हाम्रो छ। तर एउटै कुरो चाहिँ के छ भन्नुहोस् त, नुन नखाएको कुरा जस्तो भएर तपाईँहरू बित्थामा पनि क्या त्यो साइकोलोजी मात्रै ठिक गर्नुहोस् त। त्यो साइकोलोजी ठिक गऱ्यो भने नि म त जग्गै छैन, म त हार्नु त छोडिदेऊ, हाइएस्ट मार्जिनमा जानुपर्छ भन्ने मेरो। तर तपाईँहरूको कार्यकर्ताको चाहिँ नुन नखाएको कुरा जस्तो भइरहेको छ। अस्ति एमपीमा झापड गएदेखि होइन हौ, त्यो ढ्याङ्ग्रो बच्चा त्यो त्यति बेला जरुरी थियो, त्यो बद्दो पनि फेरि त्यो बद्दो जरुरी भएको थियो नि। फेरि हाम्रो लागि एकदम राम्रो पनि शुभ सङ्केत हो भन्छु म त्यो पनि। कि जिटिएममा मजाले जितेको, पञ्चायतमा झन् जितेको हाम्रो लिडरहरूको पङ्खा लाग्न थालेको थियो सबको, मुनिदेखिको माथिसम्म, बुझेनौ? पङ्खा लाग्न थालेको थियो, फेरि पङ्खा काटेर भुइँमा आउँदा मान्छेहरूसँग जुड्यो नि त, होइन मान्छे नै चाहिँदो रहेछ भनेर, मान्छे नै चाहिँदो रहेछ, सधैँ हुन्छ नि त। अब यो त मान्छे बिना त हामी हुँदैनौँ, मान्छेकोमा पुग्नै पर्दो रहेछ भनेर फेरि आँखा खोलियो। अनि यो एउटा हामीलाई रिभिजन गर्ने मौका पाएको हामीले, हेर्नुहोस्, यो रिभिजन गर्ने मौका। त्यही कारण म लामो पनि बोल्दिनँ। अब तपाईँहरू यहाँबाट गएर नि भोलिदेखि नै इलेक्सन बुथ कमिटी बनाउन थाल्नुहोस्। धेरै अगाडि भन्यो, अहिलेसम्म भन्नेको छैन। इलेक्सन बुथ कमिटी बनाउनु, बुथ कमिटीमा सतीश पोखरेलको बुथमा, सतीश पोखरेल बुथमा पनि बस्नुपर्छ एडभाइजर भएर। जस्तो हामी मेरो बुथमा म आफू पनि बस्नुपर्छ, किन पहिला बुथ जित्नु पऱ्यो नि। कतिवटा बुथ हो? 18वटा बुथमा सबै जसले सतीश पोखरेलको बुथमा उसले आफू बसेर आफ्नो बुथ जिताउनुपर्छ। यहाँको तपाईँहरूको अरू लो लिडर समष्टिको प्रेसिडेन्ट पनि बुथ कमिटी चाहिँ बस्नैपर्छ, किन बुथ इम्पोर्टेन्ट हो नि त, बुझ्नु भएन? बुथ छोडेर हामी कुदिरहेको हुँदैन हो। यिनीहरू एउटा मेजर रोड सबैतिर घुम्छ, त आफ्नो बुथमा पनि अलिकति टाइम दिनुपर्छ हामीले, आफ्नो बुथमा पनि। त्यही जति पनि समष्टिको मेम्बरहरू छ नि, जुन जुन बुथमा छ उनीहरू बुथमा पनि बसेर खटेको हुनुपर्छ। त्यहाँको शिक्षक भयो, प्राइमेरीको, हाई स्कुलको टिचरहरू भयो, त्यहाँ भिभिटी ग्रुप भयो, आशा भयो, आइसिडिएस भयो, बुथ कमिटी हुँदाखेरि इन्डिभिजुअल बुथको मान्छेहरू त्यहाँ बस्नै पर्छ, उहाँको गाइडेन्स हुनैपर्छ। होइन हामी समष्टिको इलेक्सन कमिटीको मेम्बर भनेर माथि माथि उठेर हुँदैन, मुनिबाटै भोट आएर माथि के त्यो रह्यो त्यहाँबाट, ल भन्नुहोस् त। त्यही कारण तपाईँहरूले इलेक्सनको बुथ कमिटी बनाउँदा चाहिँ मेन स्ट्रङ कमिटी चाहिँ बुथ कमिटी नै हुनुपर्छ। हेर्नुहोस्, इलेक्सनमा माथिको कमिटी दुईजना हुँदा हुन्छ, खबर पुऱ्याउनै त हो। समष्टि एउटा बुथमा यस्तो गर्दा है भनेर खबर पुऱ्याउने मात्रै हो नि त खासमा भन्नु त। प्रेसिडेन्ट सेक्रेटरी तिन चारजना भयो भने पुग्छ त्यहाँ खासमा बनाउने। सबै तपाईँहरू बुथमा लाग्नुहोस्, इन्डिभिजुअल घरमा जानुहोस्, इन्डिभिजुअल घरमा एउटा मान्छेलाई 10 पल्टसम्म भन्नुहोस्, हेर्नुहोस् 10 पल्टसम्म भन्नुपर्छ। अब तपाईँहरू एउटा विचार गर्नुहोस्, हाम्रोमा त लु मोटामोटी क्यान्डिडेट पनि तपाईँहरूले अन्दाज गर्नुहुँदैछ, इलेक्सनको प्रचार सुरु भइसक्यो, हामी एडभान्स चल्दैछौँ, अरूको के अत्तो पत्तो छैन। भनेपछि हामी धेरै मार्जिनले जित्न सक्छौँ। हेर्नुहोस्, जित्नु त हामी त्यसै जित्छौँ, त्यस्तो केही दुई मत छैन म। किन पञ्चायतमा हेर्नुहोस् न, सबै एक गाँठा भएर लडेको न हामीसँग, सबै एक गाँठा भएर लडेको नि त। त सबै एक गाँठा भएर लड्दाखेरि चाहिँ हामीले जितेको हो नि त भोट।
अब एमपी इलेक्सनमा चाहिँ म सरकारसँग मिलेपछि म एक प्यान ट्र्याकको मैले त्यो सिम्बललाई एक्सपेक्ट गर्नु, किन हाम्रो त्यो ताकत लड्नु सक्दिनँ थियो। सिलगढीको चारवटा हाम्रोमा पार्टी छैन चारवटा एमएलएमा, तर उहाँहरूले हाम्रो क्यान्डिडेटलाई भोट दियो, उनीहरूको सिम्बल हायर गरेको मैले हेर्नुहोस्। तर तपाईँहरूलाई त्यो सिम्बल रुच्दै रुचेन। अब यहाँको पनि सबैले हाले जस्तो लाग्दैन मलाई, बुझ्नु भएन? अब त्यो 86देखिको अब तपाईँ हामी उफ्रेर बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैन भनेर कराएको त्यो निक्लेकै छैन, बुझ्नु भएन? त्यो रोगबाट हामी निक्लेकै छैनौँ। अनि त्यही रोगमा चाहिँ पोलिटिक्स गर्छ। यहाँको पाहाडकोहरूलाई त यहाँ आएर जाति कुरा गरे भइहाल्छ, अनि सिलगढीबाट माइक ल्याएर भन्यो भने पनि हामी क्यारिड ओभर हुन्छौँ। हेर्नुहोस्, हामीलाई बङ्गालको सबै चाहिन्छ, पानी चाहिन्छ, बाटो चाहिन्छ, दिदीबहिनीहरूको लक्ष्मी भण्डारमा महिनामा ट्याङ ट्याङ गरेर पैसा चाहिन्छ, त्यति बेला भुलिन्छ हेर्नुहोस्। तर त्यो एउटा रोग बिमार हामीलाई 86देखिको त्यो रोग लागेको छ, ग्रस्त छौँ हामी हेर्नुहोस्। त्यो डिजिजबाट निक्लिनु छ, नभए हामीलाई त्यो बिमारीले नै अरू लिडरहरूले आएर भोट लिएर जान्छ। एमपी इलेक्सनमा बीजेपीले भोट जितेर गयो तपाईँहरूको समष्टिमा,